स्वागत छ।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
आज त एकदमै अनुहारमा मुस्कान छ तपाईँको,
एकदम रमाइलो छ, खुसी छु।
खुसी हुनुहुन्छ। आजदेखि त होइन सम्पूर्ण तपाईँको घर जग्गा पास भयो होइन, के भन्न चाहनुहुन्छ कृष्ण कुमार दाईलाई?
कृष्ण कुमार दाईलाई धेरै धेरै धन्यवाद भन्छु। धेरै धेरै नै अब त्यही त भन्ने हो नि होइन, धेरै धेरै धन्यवाद।
तपाईँलाई त कान्छा भाइ बनाउनु भएको छ
मैले पनि दाइ जस्तै सम्झिरहेको छु।
कृष्ण कुमार दाईलाई होइन, आफ्नो दाई बनाउनु पाउँदा कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु, एकदम धेरैभन्दा धेरै खुसी। के भन्नु र मैले होइन, एकदम खुसी छु।
तपाईँले एउटा दाजु पाउनु भएको छ एकदम।
दाजु पाएको छु, अनि घर दिनुभएको छ, जग्गा दिनुभएको छ।
घरहरू राम्रै बन्यो नि होइन, स्पेसल
स्पेसल भनौँ न राम्रो, एकदम राम्रै छ। अनि अब
चित्त बुझेको छ सोल्टी हजुर?
चित्त बुझेको छ, पास गर्नु मात्रै बाँकी। पास पनि अब भोलि ऊ
भइसक्यो त नि आज।
पास होइन, हस्तान्तरण भोलि भोलि
पनि हुन्छ, हस्तान्तरण पनि हुन्छ।
आज यसो ल्याप्ची हानेको हात देखाइदिनु त एकचोटि।
आज नै लेप्चे हानेको।
आजदेखि प्रकाश दाईले घर जग्गा प्रकाश दाईको नाममा। तपाईँको त 15 सुरा रोपानी भयो अरे,
त्यति होला, हुन्छ नि धनी।
धनी भइसक्नुभयो तपाईँ।
अनि 16 रोपनी जग्गा भनेको थुप्रो हो नि त होइन सोल्टी हजुर?
त्यहाँ एकदमै राम्रो फल्दो रहेछ नि दाई फेरि सुन्तला। अब त्यो पास गर्दै पनि अब अघि रोपानीको 1 लाख भन होइन,
हजुर। अनि 16 लाख।
पास गर्दै मैले त्यत्रो लाग्ने। अब अनि अब तपाईँलाई अलिकति जोड्न चाहन्छु, सुदन किराँतीलाई के भन्न चाहनुहुन्छ? माननीय सुदन किराँतीलाई।
सुदन किराँतीज्यूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु।
घरहरू एकदम राम्रो बन्यो नि, गुनासो छैन नि, पानी सानी
एकदम गुनासो छैन। पानी चाहिँ अलिक दिन त दिएको छ, पानी चाहिँ अलिक राम्रो छैन।
राम्रो छैन, पानी
पानी राम्रो छैन। पानीको चाहिँ अलिक के भन्नुहुन्छ भने पानी चाहिँ अलिक गाह्रै छ।
अभाव हो, गाह्रो।
पानीलाई चाहिँ त्यो सुविधा भनौँ न, पानीको सुविधा चाहिँ त्यति छैन त्यहाँ।
मिटर बक्स पनि ल्याउनु भयो नि होइन, तपाईँले गएर ल्याउनु भयो होइन,
लिएको भोजपुरबाट म आफैले गएर लिएको,
सुदन दाईले मिलाइदिनु भएको,
मिलाएर उहाँले नै भन्नुभएर अनि म त्यहाँ पाएँ,
ए मिटर बक्स पाइसक्नु भयो,
जडान गरिसक्नु भएछ घरमा।
जोडिसकेँ।
ल बधाई छ तपाईँलाई,
विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
विद्यार्थी चाहिँ धेरै धेरै धन्यवाद। मेरो भगवान् जस्तो मान्छे, भगवानै भनौँ न, जिउँदो भगवान्।
जिउँदो भगवान्,
यो त भगवान् हुनुहुन्छ।
उहाँ व्यस्तताको कारणले गर्दा घर हस्तान्तरणमा आउनु भ्याउनु भएन, कल गर्नुभयो नि।
आउनु भ्याउने भ्याएन। म फोन गरिरहन्छु, फोन कहिले कहिले गरिरहन्छु भन्दा पनि कहिले कहिले गर्छु।
हजुर, के भन्नुहुन्छ त दिदी हजुरले?
दिदीहरूलाई पनि एकदम धेरै धेरै धन्यवाद। मेरो भगवान् जस्तो होइन, भगवानै भनौँ, भगवान् नै भएर नि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, अब अलिकति म माननीय शेरधन दाईतिर जोड्न चाहन्छु, पूर्व मन्त्री।
शेरधन मन्त्रीज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूले पनि धेरै दिनुभएको छ, गर्नुभएको छ।
के के दिनुभयो शेरधन दाईले तपाईँलाई?
मलाई गोरु, ट्र्याक्टरहरू
हजुर,
अनि पैसाहरू त्यस्तै दिएको छ।
तपाईँको के हो छोराछोरी पनि,
जग्गा पनि दिनुभयो होइन सोल्टी हजुर?
जग्गा पनि, जग्गा
तपाईँको छोराछोरी पनि पढाइदिनु हुने अरे हो शेरधन दाईको श्रीमतीले?
श्रीमतीले भनेको छ। पहिला अब बिहे त भएको छैन होइन, बिहे गरौँ, बिहे
हजुर हजुर,
पढाइदिने भन्नुभएको छ,
गरेपछि पढाइदिन्छु भनेको छ।
यहाँ भित्रको सुब्बा साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो अलिकति बिहाको बारेमा पनि सोधिदिनु नि भन्नुहुन्थ्यो, तर बोल्नुहुन्न, हामीलाई अप्ठ्यारो पनि लाग्यो सोध्नुको लागि।
अब बिहेको बारे चाहिँ त्यत्तिकै नबोलौँ है, अब
हजुर, पछिको कुरा
अब
पछिको कुरा त्यो सोची सोची अर्काले जबरजस्ती गरेर बिहे हुँदैन।
हुँदैन।
जोरलाई नि त होइन सोल्टी हजुर होइन,
भोलि तपाईँको घर हस्तान्तरण हुँदैछ, 3 करोड जन नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ शुभचिन्तकहरूलाई?
अब उहाँलाई पनि 3 करोड नेपालीहरूलाई पनि धेरै धेरै धन्यवाद हेरिदिएकोमा होइन।
तपाईँहरूको साथ सपोर्टले गर्दा होइन,
साथ सपोर्टले गर्दाखेरि मलाई पनि धेरै सहयोग भएको छ।
अब अलिकति म जोड्न चाहन्छु फेरि, माननीय सुदन किराँतीज्यूको नेतृत्वमा भोलि वृहत रूपमा तपाईँको घरमा श्रमदान हुँदैछ। अलिकति आघान समाउनु बाँकी रहेछ होइन त?
अलिकति आँगन आज के गर्छ नि, आज हिजो पानी लाएर आएको थियो धुलो, अनि अब कतिको भिज्छ, अब साह्रो त साह्रै होला।
आज भएन, भोलि हो श्रमदान। पानी लाउनु भयो।
भोलि त भोलि एकैचोटि बनाउँछ होला।
अनि लामा पराउने कुरा चाहिँ कहिले पराउनुहुन्छ लामा नयाँ घरमा?
लामो त अब भनौँ न अलिक पछि नै हुन्छ होइन, घर पनि त्यतिकै सरेर पनि हुँदैन। अब साइतहरू हेरौँ, साइतहरू लामो हेरेर अनि लामो सामो पढाउनु छ कि के छ कि साइत जुराएर गर्नुपर्छ।
साइड जुराएर गर्नु पऱ्यो होइन हजुर।
अनि अहिले त अब उहाँहरूले मलाई जिम्मा दिन्छ होइन, जिम्मा दिएपछि त
हजुर, ताला चाबी भोलिदेखि तपाईँको हातमा।
अनि एकैचोटि बस्नु मान्छेले दियो भन्दैमा एकैचोटि बस्नु पनि भएन त्यहाँ।
हजुर
अब साइतहरू यस्तो
आफ्नो रीतिअनुसार अब पूजाहरू लगाएर
त्यो अनुसार अब बाबुआमाले के भन्छ होइन, त्यो अनुसारकोले चाहिँ बस्नु पऱ्यो।
हजुर साइड जुराएर आउनु पर्यो।
सायद जुराएर अनि म भोलि पर्सिदेखि त सकेर यहाँ काम सकेर आमा बिरामी छ नि, आमा बिरामीलाई फेरि हस्पिटल पुऱ्याउनु पर्ने छ।
हजुर।
हजुर
बस विराटनगर जाँदैछु फेरि।
फेरि विराटनगर जाँदै हुनुहुन्छ? त्यो प्राइभेट हस्पिटल एकदमै धेरै एक्सपेन्सिभ महँगो हुन्छ नि, त्यहाँबाट निकालेर रिफर गरेर घोपा ल्याउनु न धरानमा, म त्यहाँ हेल्प पनि गरिदिउँला।
अब
धरान घोपामा राम्रो हुन्छ भाइ सोल्टी हजुर, मैले पनि भएको
घोपा एसियाकै नम्बर 1 हो, धेरै पहिले त राम्रो हस्पिटल हो क्या धरान।
सस्तो पनि हुन्छ।
बिपी कोइराला प्रतिष्ठान, विज्ञान प्रतिष्ठान, बिपी कोइराला विज्ञान प्रतिष्ठान।
हजुर हजुर।
थाहा थिएन तपाईँलाई त्यो कुरा?
के थाहा त मलाई,
कि पैसा धेर भएर प्राइभेट हुँदै जाँदै हुनुहुन्छ? अस्ति पनि 5 लाख झ्याम्मै सक्यो भन्दै हुनुहुन्थ्यो, अस्ति पनि 5 लाख झ्याम्मै।
पैसा धेरै होइन के
अब फेरि कति सकिने हो?
खै कति सकिने हो त्यो त मलाई
त्यहाँ घोपामा ल्याउनु भने धेर लाग्दैन,
थाहा, बुझ्नु त्यति बुझ्दिनँ, थाहा छैन। अनि बुझेको भएदेखि त मैले त्यस्तो त्यस्तो के
थाहा छैन? त्यो दारीलाई किन कल नगर्नु भएको पत्रकार दारी?
कल फोन नम्बर भए पो कल गर्थेँ त्यतिखेर।
यता सोल्टीलाई भन्नु भएन?
सोल्टीको पनि त्यतिखेर त फोन नम्बर थिएन नि त। म त्यो हस्पिटल पुगिसक्दा मात्रै सोल्टीले पनि फोन गर्दै थियो, अनि म त फोन नम्बर त्यति थिएन।
हजुर हजुर हजुर। साइला सोल्टीको छोरी ठुलीले दिनुभयो।
अनि मैले त अब मान्छे चिनेको भए त अब मेरो त बोल्दाखेरि अब सबैजना रिसाउँछ होला होइन, यो मान्छेले ठाडो भाषा बोल्यो, बोल्दा पनि कस्तो नराम्रो बोल्छ भन्दै होला। मेरो बोली त्यस्तो ठाडो ठाडो बोल्छु।
अब चाहिँ रिफर गरेर धरान ल्याउनु दाइ।
अब अर्कोचोटि भन्दा पनि अब लगिहाल्ने हो। थाहा पनि छैन कता महँगो कता सस्तो, कता राम्रो कता नराम्रो, त त्यस्तो त मलाई थाहा छैन नि त।
सरकारी अस्पतालमा सस्तो हुन्छ दाइ? थाहा छैन। तपाईँ बहिनी
अब आफू त अहिलेसम्म अस्पताल गएको छैन भनेपछि त अनि भर्खर त म उ गर्दैछु। अनि
अनि बहिनी सुद्धै जानुभएको भन्ने सुनेको तपाईँ,
बहिनी मेरो जेठी बहिनी
जेठी बहिनीसँग जानुभएको। अब अलिकति म अन्तिम अन्तिम चरणतिर जोड्न चाहन्छु। म यहाँनिर अब तपाईँकोमा पटक पटक घर बनाउँदादेखि आएको छु, अहिले गाउँभरि चर्चा परिचर्चा छ तपाईँको लभ पऱ्यो भनेर। यो चाहिँ अलिक प्रष्ट बताइदिनु है।
छैन हौ त्यस्तो।
तलतिर त
भयो भने त सबैले मान्छेसँग हिँड्दैमा गफ गर्दैमा त कहाँ मान्छेले घोडा चढ्यो भन्दैमा म पनि धुरी चढ्नु।
टिकटक बनाउने त छोरी चेली होला होइन
टिकटक बनाउने त सबै मेरो एउटा त मेरो बहिनी नै हो।
बहिनी? अनि तुर्केतिर तल त तुर्के पुलतिर तपाईँ हात अठाइ अठाइ हिँड्दै हुनुहुन्थ्यो भन्थ्यो, को हो उहाँ चाहिँ?
त्यतिखेर त्यस्तो चाहिँ होइन है, त्यस्तो त अर्काको हात पनि समाउनु नपाउने।
तुर्के पुल साथी हो? तिनचोटि जानु पऱ्यो क्या, तिनचोटि त्यहाँको साथीहरूले भन्दै हुनुहुन्थ्यो। अनि पो त मैले चाहिँ किन दाईलाई सम्झाएको भने होइन, सुदन किराँती माननीयज्यू अनि अब हाम्रो कृष्ण कुमार दाईहरू त्यस्तो व्यक्तित्व तपाईँको साथमा जोडिनु भएको छ, तपाईँले पनि त अलिकति राम्रै बिवहा गर्दा हुन्छ नि त दाई भन्नु खोजेको।
हजुर।
त्यो त मान्छेले कर गरेर पनि हुँदैन, मान्छेले त्यो गर त्यो गरेर पनि हुँदैन, आफूले जुन मनपर्छ त्यही गर्ने हो।
ए जुन मनपर्छ त्यही गर्ने, छातीमा हात राखेर भन्नु है,
जस हाम्रो सोल्टीले इज्जत जाने काम गर्नुहुन्न भन्ने थाहा छ,
जुन मन पर्यो त्यही गर्ने भने तपाईँको लभ परे जस्तो छ त दाइ।
अब लभ त मसँग संसारसँग नै परिरहेको छ नि, संसारले नै चिन्छ नि, परिरहेको छ नि।
संसारले चिन्छन् होइन सोल्टी हजुर?
अब भन्नु भएको छैन।
हजुर
अब भन्यो भने यो मान्छेले यस्तो भन्यो है भन्छ होला। अब मान्छेले त के के भन्छ के के भन्छ, बोल्नु पनि नहुने,
हजुर।
अब
ए यस्तो गर्यो उस्तो गर्यो। अब घरमा
कृष्ण कुमार दाजुको भाइ हुनुभएको छ, अब तपाईँले इज्जत राख्नुहुन्छ,
कुनै थाहा कसलाई थाहा छैन, बाहिर चाहिँ धेरै कुरा चलाउँछ क्या मान्छे।
त्यो पनि हो। कोहीले बिहे नै गरिदिन्छ होइन सोल्टी हजुर?
कतिले त बिहे नै गर्छ, त्यो बिहे फोटो पछि मान्छेले भन्ने पछि बिहे गरे भएदेखि त अहिले मेरो घरै भरे त नि।
त्यो झ्याउ पोखरीतिर म बस्छु, होटलतिर प्रकाशले बिहा गरेको हो भन्नुभयो, कसरी भनेको? त्यहाँ बाटोतिर तुर्केमा त हात अठाएर आउँदै त भन्दै हुनुहुन्थ्यो क्या तुर्के पुलबाट।
त्यो त मलाई के थाहा,
अनि म चकित भएँ, अनि प्रकाश दाई त त्यस्तो त होइन त भने मैले।
त्यो त मलाई थाहा छैन, त्यो त थाहा छैन है मलाई। हात
तर दाईलाई जो मन पर्यो त्यही बिहा गर्ने होइन,
अनि आफूलाई जुन मनपर्छ त्यही पो बिहे गर्ने त। अनि अब लाठी मन पऱ्यो लाठीसँग बिहे गर्ने, बाठी मन पऱ्यो बाठीसँग बिहे गर्ने।
अरूले रोकछेप गर्दा अहिले लभ परिराखेको भाउजू एकदम राम्रो तपाईँको लागि।
छैन है त्यस्तो लपसप भनेको चाहिँ। ल परेको भएदेखि त गफ गरिहाल्थ्यो नि।
त्यो तुर्केतिर होइन भने कसरी हात अठाएर हिँड्नुहुन्थ्यो है?
तुर्केतिर अनि तुर्के पुलतिर त अनि कुन चाहिँ तानेर हिँडेको हौ मैले फेरि।
आफ्नो इच्छा पो त होइन सोल्टी हजुर?
आफ्नै इच्छा त अब ताने पनि मेरै इच्छा, राम्रो लागेर ताने होला, नराम्रो त तान्दिनँ पनि होला।
टिकटक पनि अहिले त राम्रो बनाउनु हुँदो रहेछ है। अस्ति पनि धरान चर्चा परिचर्चा थियो, प्रकाश भाइ एकदमै सोझो, कसले टिकटक आइडी खोल्दैछ भन्ने हुन त कसले खोलिदिएको तपाईँको टिकटक आइडी?
मेरो कान्छा भाइको छोरीले, सुषमाले।
सुषमाले। कालीले त होइन नि?
कुन काली?
खेलाडी, तल्लो घरको खेलाडी बहिनी छैन र?
त्यसले त हो त, सुषमा त्यसको त नाम।
सुषमा हो। सुषमा। अब के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूको लागि?
के के सोध्छ, के के सोध्छ, म त के भन्ने के नभन्ने, धेरै धेरै धन्यवाद भन्छु, त्यही हो।
अनि विवाहमा विद्या दिदीलाई बोलाउनुहुन्छ कि बोलाउनुहुन्न?
बोलाउँछु, खबर गर्छु। अब कर गर्ने जुन मान्छेलाई पनि जसले पनि कर गर्नु त भएन,
हजुर।
समय भयो भने आउनु पनि सक्नुहुन्छ होइन।
समय भएन आउँछ पनि होला होइन, आउँछ पनि होला, खबर त गर्नुपर्छ।
हस् दाइ, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। आज तपाईँको मुहारमा हुन्छ नि, अनुहारमा एकदमै चमक छ।
चमक छ, खुसी देखिनु भएको छ,
एकदम खुसी छु।
हामीलाई पनि खुसी लागिरहेछ। ल हस् त सोल्टी हजुर, अब समय र संवादको लागि हजुरलाई धन्यवाद।
हस् दाइ, हस्। हजुर।
हस्।